हेलो नमस्ते सबैजनालाई मेरो भ्लगमा। आज म ऊ त्यहाँ ट्रेनको लाइनसम्म जाँदैछु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला मेरो भ्लग। यस्तै हो, भ्लगिङ त गर्न आउँदैन तैपनि हेर्नुहोस् है कस्तो दामी पो। मैले काम गर्ने ठाउँ यही खैरो बिल्डिङ। क्या दामी ठाउँ छ। ओहो ओहो हो हो हो। माछा मार्नेहरू। चाँठाहरूले माछा त मार्छन् कि मार्दैनन् थाहा, तर जहिले आउँदा यही हुन्छ। तर गहिरो होला है यता, एकदमै गहिरो होला, गहिरो। त्यहाँ कस्तो दामी देखिएको। आकाशमा प्लेन उडिरहेछ। ए ऊ त्यहाँतिर त खतरा रहेछ नि ठाउँ त, यसो डर लाग्ने डर लाग्ने खालको। साइकल भएको भए डुल्न मजा आउँथ्यो, अब साइकल छैन के गर्नु त, त्यस्तै हो अब। यतातिर चाहिँ राम्रो छ। फेरि कस्तो मिलाएर बनाएको जस्तो छ कि यो ठाउँ चाहिँ। ठ्याक्कै उतापट्टि चाहिँ ठुलो नदी, यतापट्टि चाहिँ कहाँबाट आएको होला यो पानी, भित्रभित्र छिरेर फेरि बिच बिचमा बाटोहरू छ। यत्रो बुढो मान्छे नि साइकल कुदाएर हिँड्यो। साकाना साकाना चुरी मास भने चाहिँ माछा मार्नु हो। चुरी मास, साकाना भने माछा, चुरी मास भनेको माछा मार्नु। कर्णालीको झल्को दिने खालको पुल छ यो चाहिँ। म रोएर के भयो त, मेरो साटो हाँस्न पाउँछौ। यहाँको घाँस पनि हाम्रो देशको मान्छेहरूभन्दा स्वतन्त्र भएर बाँच्न पाएको छ जस्तो लाग्छ कि मलाई चाहिँ। कुनै कुनै बेला कसैले घाँससम्म टेक्दैन हौ, घाँसले नि स्वतन्त्र रूपमा आफ्नो जिन्दगी बाँच्न पाएको छ यहाँ। हाम्रो देशमा मान्छेहरूले पाएको छैन। माछा माछा। अब यो चाहिँ ओसाका मेन सिटी हो होइन। अब मेरो भाग्य राम्रो भएर होला म चाहिँ मेन सिटीतिरै परेँ। बल्छी फालिहाल्यो। मान्छे चाहिँ यो जापानको आलु जस्तै छन् कि, रमाइलो भन्ने कुरा खै के हो के हो यार, काम मात्रै भन्छन्, 24 घन्टा काम गरेर भयो नि। हुन त अब काम गर्ने भएर नि होला जापान यत्रो धेरै विकसित भएको होइन। अब हर्क सम्पाङजीले भनेको श्रमदान चाहिँ एक दिन हाम्रो नेपाली जनताहरूले बुझ्छन्, किनकि श्रमदानले नै हो नि त यत्रो धेरै विकास भएको जापान, नत्र त कहाँ हुन्थ्यो। कस्तो दामी ठाउँ। आइफोन किनेपछि खतरा भ्लग बनाउँछु भनियो, अब खै हेरौँ। आइफोन किन्न नि एक महिना दुई महिनाकै तलब जाला जस्तो छ, के गर्नु त्यसपछि। मर्नै परे बरु मै मर्छु। बच्चा रोइरह। कस्तो दामी बनाएको रहेछ क्या त्यहाँ, क्याम्पिङ मिल्ने ठाउँ जस्तो। म पनि गइदिउँ कि के हो त्यहाँ। ऊ त्यहाँनिर कस्तो दामी बनाएको कि बस्ने। खै के गरेर बस्या रहेछन् तिनीहरू। जानु पर्यो हौ, जानु पर्यो, क्यार्ने हो र डुलेर। रोएर के भयो त मेरो। ओहो हो हो, यता त ठुलो फुटबल ग्राउन्ड रहेछ त। बाफ्रे का, ए मेरी बाबै, यो नदी कत्रो ठुलो। मेरो रेल हो यो, मेरो हो के मेरो। आकाश वाकाश भन्थ्यो। ओहो कति लामो हो बा। लौ न नि बाबै लाजैले मरे। ऊ त्यो त सानो रहेछ, यो चाहिँ ठुलो। यतातिर नदी छ जस्तो छ, नदीतिर जानु पर्यो, पौडी खेलेर आउनु पर्यो भन्न मिलेन। वाउ, कोको वा नानी गावा के लेख्या छ अब यहाँ? ऊ तोवा खावा सावा के के लेख्या छ, अब पढ्न आउँदैन, पढ्न आए त हो पढ्ने। ओहो हो, गोही चाहिँ नहोस् भगवान् यतातिर। अह यस्तो यो होम पाइपहरू हालेर चाहिँ पानी निकालेको रहेछ कि भित्र, बल्ल बुझे।
खै गइदिउँ न, के जान्छ हाम्रो। यो पाइप साइप चाहिँ के को लागि होला त? ए मान्छे उता गएर, ऊ त्यहाँ गएर मजाले माछा मारिरहेको छ। अब यो हामी नेपालीहरूको लागि त यो पनि एक किसिमको समुद्र नै हो। नेपालीहरूको लागि चाहिँ नभनौँ, मेरो लागि। गाली खाने कुरा किन गर्नु। यस्तो दामी छ ऊ, यस्तो होम पाइपहरू हालेर पानी निकालेको रहेछ कि। अब माछा चाहिँ कति छ भन्ने, गहिरो नि कति छ। यता नि गइदिउँ न त, अब के जान्छ हाम्रो। तर यो सानो सानो झुप्राहरू चाहिँ किन बनायो होला? म त अघिदेखि त्यही सोचिरहेको छु कि यो डेटिङ स्पट हो। साइकल चाहिँ यहाँ राखेको रहेछ। कोही लखेट्ने पो हुन् कि भन्ने डर हो। यताबाट बाटो रहेन, तर यहाँ मान्छे बस्दा रहेछन् हौ, पुरै खेतीसेती गरेर। मलाई नि बस्न दिनु नि। अब फेरि म अस्ति अघि भनेको बाटोमा आइपुगेँ। हेर्छु भनेपछि हेर्छु कति हुन् रेल पनि जाँठाहरूका। रेल विभागमा जब पाउला र भने मैले, के पाउँथ्यो जब। कस्तो राम्रो ठाउँ, आहा। हे लरीबरी, हे लरीबरी। अघि भनेको ठाउँ यतै हो। ल जान्छु म, कसैले लखेटे नि लखेटोस् र नगई भएन। केहीले झम्टिन चाहिँ नझम्टियोस् भगवान्, बाँकी कुरा त्यस्तै हो। ए मान्छेहरू त्यहाँसम्म रहेछ। तिम्रै बाटो हेरिरहँला। ओहो हो हो हो। सम्झनामै बाँचिदिउँला, चाहे ज्यानै गए पनि। सम्झनामै बाँचिदिउँला, चाहे ज्यानै गए। साइकल बाइकभन्दा बेसी कुदाएको छ यार। लौ, कसको छोरो होला यो? कति आएको ट्रेन यो, हेलिकप्टर खाने खाने गरेर। लौ लौ लौ, कति लामो रहेछ हेरौँ न। यो चाहिँ मान्छे बोक्ने हो, खासै लामो हुँदैन। ल ठिकै छ, जति भए पनि। मेरा सारा खुसीहरू तिमीमै छ, म के गरौँ। ऊ त्यहाँ बसेको त हाम्रो नेपालीहरू जस्तो लाग्यो यार। हो हो, तिनीहरू पक्कै नेपाली नै हुन्, नत्र त्यसरी घाँसमा बस्दैनन् हौ। पानी नजिक नि गइदिउँ न त, के कस्तो रहेछ। नेपालीहरू नै हुन्। कस्तो दामी ठाउँ, ल इन्जोय गर्नुहोस् है तपाईँहरू पनि। यो चाहिँ जानी जानी बनाएको ठाउँ हो त्यस्तो। इभिनिङ वाक केलाई माछो लाग्थ्यो, बुढाको भाग्य भयो। यो पक्कै बङ्गाली हो। Osaka protection area prefecture रे। मेरा सारा खुसीहरू म त कति हेर्नु हौ त्यही खोला नदी हिमाल पहाड तराई मधेस। आज मैले त्यो पेपर टाँस्ने टेप लिएर जानु छ, कता पाउँछ होला अब? ठ्याक्कै सपमा पाउँछ पाउन त, अब त्यहाँ खोज्न चाहिँ झ्याउने भयो। जापानिजमा त्यसलाई भन्न नि के भन्छन् थाहा छैन। यसो गुगल सुगल गर्नु पर्ला अब। गुगल गरेर ट्रान्सलेट गरेर अनि किनेर जान्छु म। ऊ त्यो बुढी नि कति कुद्या हो बा, त्यही भएर यिनीहरू मिन्ना दे ओरो तोरानाई हसनाई नाइ नाइ भने नगर्नुहोस् भने त होला नि। माछाको चित्र ह खै के भने हो कुन्नी। माछा नमारेर के मार्नु त अब, भ्यागुता मारेर खानेकुरा भएन। कस्तो राम्रो ठाउँ। वाताशी नो नामाए वा। हो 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 हो। कौवा, काग, काग करायो दक्षिणा हरायो भने जस्तै।